अनि के गर्छ भने पहिला चाहिँ नि यो लेजर भन्ने हुन्छ। लेजर भनेको चाहिँ नि तपाईँको 10 सेन्टिमिटर लामो चाहिँ एउटा चाहिँ ट्युब हुन्छ, त्यसमा इन्फ्रारेड रेडिएसन त्यहाँबाट निस्कन्छ कि निस्कन्छ। हामीले चाहिँ नि त्यो उसलाई चाहिँ नि योनि मार्गभित्र पठाएर यसो 35 30 360 डिग्रीमा यसरी घुमाइरहेको हुन्छ, त्यहाँबाट सर रेज आइरहेको हुन्छ। रेजले के गर्छ भने इपिथेलियमभित्रको चाहिँ छ नि, इपिथेलियम भेजाइनल म्युकोजाभित्र इपिथेलियमभित्र चाहिँ यो कोलाजिन म्याट्रिक्स भन्ने हुन्छ, कोलाजिन फाइबर, कोलाजिन म्याट्रिक्स हुन्छ कि। त्यो ड्युरिङ the post operative अथवा पोस्ट डेलिभरी जान्छ नि, त्यो कोलाजिन फाइबर, कोलाजिन म्याट्रिक्स चाहिँ लस भइरहेको हुन्छ। जुन रेडिएसनले के गर्छ भनेदेखि भित्रपट्टि कोलाजिन फाइबरलाई चाहिँ के गर्छ, रिजेनेरेसन गर्छ कि, यसलाई रिजेनेरेसन गर्छ, संरचना अलिक के हुन्छ राम्रो गराइदिन्छ कि।
हजुर,
त्यस भएर पहिलाको चाहिँ झोल्लो भएको जुन छ नि म्याट्रिक्स र फाइबर मिसिएपछि के भन्छ भने त्यो अलिकति कडा हुन्छ, अलिक टाइट हुन्छ। र त्यसपछि श्रीमानले पनि पहिलाको जस्तो बिफोर बच्चा भयो भने अगाडि जस्तै चाहिँ फिलिङ गर्ने र श्रीमतीलाई पनि त्यसै खालको चाहिँ फिलिङ गर्ने हुने खालको अवस्था चाहिँ नयाँ विज्ञानले चाहिँ त्यो चाहिँ देखाएको छ। नम्बर 1 वैज्ञानिक छ नि त, छ त
त्यो वैज्ञानिक छ यो। डाक्टर साहबले सोध्न त नमिल्ने होला होइन, त्यही पनि
होइन, वैज्ञानिक छ नै, मैले आफूले पनि हेरेको छु होइन, प्रयोगमा ल्याएको छु मैले यो मेसिनमा।
वैज्ञानिकसँगै यो दीर्घकालीन रूपमा एकचोटि यो उपचार गरेपछि लाइफ लङ हुन्छ।
चारपल्ट गर्नुपर्छ, 2-2 हप्ताको फरकमा। एटलिस्ट 3 इयर्समा रिभाइज गर भनेको रिभ्यू गर भनेर भन्छ, 3 वर्ष।
त्यसपछि
है, त्यसको आवश्यक पऱ्यो भनेदेखि गर्ने, आवश्यक पर्ने भनेदेखि कन्टिन्यू ठिक छ भनेर भन्नुपर्ने कुरा हो।
ए ओके, कन्टिन्युसली
नम्बर 1 यो एउटा चाहिँ रेडिएसनको कुरा भयो होइन, इन्फ्रा रेडिएसन लेजरको कुरा भयो। अरू के भन्नुहुन्छ भनेदेखि पिआरपी भनेपछि पिआरपी भन्ने हुन्छ क्या।
पिआरपी,
पिआरपी भनेको चाहिँ नि प्लेटलेट रिच प्लाज्मा, आफ्नै शरीरमा भएको चाहिँ नि ब्लड सेल हुन्छ नि, ब्लड सेलको तिनवटा सेल हुन्छ नि ब्लडमा, आरबिसी, डब्लुबिसी र प्लेटलेट हुन्छ।
डब्लुबिसी, प्लेटलेट्स।
आरबिसी र डब्लुबिसी छोडिदिउँ अहिले हामीले होइन, प्लेटलेटलाई चाहिँ नि छुट्टै प्रोसेसिङ गरेर होइन, सेन्ट्रिफ्युजमा राखेर प्रोसेसिङ गरेर प्लेटलेट रिच प्लाज्मामा धेरै ग्रोथ फ्याक्टर हुन्छ भन्छ क्या। ग्रोथ फ्याक्टरले गर्दाखेरि के हुन्छ भनेदेखि तपाईँको चाहिँ त्यहाँ जहाँ ल्याक्स भएको छ नि, भेजाइना ल्याक्स भएको छ, हामीले चाहिँ इन्जेक्ट गरिदिन्छौँ कि ट्याक ट्याक पोइन्ट सर्टन पोइन्टहरू हुन्छ, कहाँ कहाँ राख्ने भनेर पोइन्ट्सहरू हुन्छ। अनि त्यो पोइन्ट्समा राखिसकेपछिको चाहिँ नि केही समयपछि उनीहरूले चाहिँ नि अलिकति त्यो ल्याक्स भएको चाहिँ भेजाइना छ नि टाइट भएको चाहिँ फिल गर्छ। त्यो पनि 2-3 सेटिङ गरेको अझै राम्रो हुन्छ। यो आफ्नै ब्लड, आफ्नै खेर जाने ब्लड हुन्छ नि त, खेर जाने ब्लडलाई चाहिँ प्रोसेसिङ गरेर सेन्ट्रिफ्युज गरेर प्लेटलेट मात्रै निकालेर होइन, आफ्नै योनि मार्गमा इन्जेक्ट गरेर योनि मार्गलाई चाहिँ राम्रो गराउने भनेको त्यो पनि राम्रै कुरो हो नि त।
डाक्टर साहब यो प्लिज
अर्को कुरो सक्छ बटक्स भन्ने हुन्छ, बटक्स बोटुलिजमबाट इन्जेक्सन हुन्छ। त्यसले पनि के गर्छ भनेदेखि त्यो योनि मार्गलाई के गर्छ एकदमै राम्रो जाने सेपमा, साइजमा, फङ्सनमा ल्याइदिन्छ। अर्को के छ भनेदेखि एउटा एकदमै भेजिनिस्म भन्ने एउटा कन्डिसन हुन्छ क्या। भेजिनिस्म भनेको चाहिँ नि तपाईँले चाहिँ नि जुन महिलाको चाहिँ योनि हुन्छ नि, योनि जाँच गर्न लाउँदाखेरि अथवा श्रीमानले।